जनतामा छाएको निराशा हटाउन र अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै करिब 2 महिना अघि नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार गठन भयो। नेकपा माओवादीसँगको सहकार्यमा रहेको एमाले तत्कालीन प्रतिपक्षी कांग्रेससँग मिलेर सरकार बनाएसँगै केपी शर्मा ओली अहिले प्रधानमन्त्री छन्। दुई ठूला दल मिलेर सरकार बनेको 2 महिना भइसक्दा पनि विकासको गतिले खासै आशा जगाउन सकेको छैन। यसबीचमा शान्ति प्रक्रियाको महत्त्वपूर्ण अङ्ग मानिएको सत्य निरूपण तथा मेलमिलाप विधेयक संसदबाट पास भइसकेको छ। देशको अर्थतन्त्रमा भने खासै सुधार हुन सकेको छैन। नयाँ सरकार बनेपछि पुरानो सरकारका योजनालाई वर्तमान सरकारले कसरी अगाडि बढाउला भन्ने आम चासोको विषय बनिरहेको छ। तिनीमध्ये यो सरकारले बिआरआई परियोजनालाई के गर्ला भन्नेमा धेरैको कौतूहल छ। नेपाल र चीन बीच बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बिआरआई सम्झौता भएको 7 वर्ष भइसक्यो, तर यो परियोजना हालसम्म कार्यान्वयन हुन सकेको छैन। नेपाल चीन बीचको हरेक जसो भेटघाटमा यो विषयमा छलफल हुन्छ, तर कसरी कार्यान्वयन गर्ने भन्नेमा हालसम्म टुङ्गो लाग्न सकेको छैन। बिआरआई परियोजना कार्यान्वयन गर्ने र नगर्ने भन्नेमा दुविधा पाइन्छ। कांग्रेस बिआरआई को विपक्षमा उभिँदै आएको छ भने एमाले कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा उभिँदै आएको छ। बिआरआई को विषयमा फरक फरक मत भएका यी दुवै पार्टी अहिले सरकारमा छन्। यस विषयमा भिन्न भिन्न अडानमा रहेका दुई ठूला दल कांग्रेस र एमाले सरकारमा रहँदा लामो समयदेखि अगाडि बढ्न नसकेको बिआरआई परियोजना झनै विवादको भुमरीमा फस्न सक्ने कतिपयको आशंका छ। सरकार गठनको पूर्व सन्ध्यामा कांग्रेसले पार्टी बैठक गरेर बिआरआई को सहायतालाई ऋणका रूपमा स्वीकार गर्न नसकिने जनाएको थियो। एमाले भने सन् 2017मा नै समझदारी गरिसकेको बिआरआईलाई कार्यान्वयनमा लैजाने सहमति गर्न आवश्यक रहेको बताउँदै आएको छ। चीनसँग बिआरआई सम्झौता गरेपछि नेपालसँग छिमेकी भारत र विश्व शक्ति अमेरिका सशङ्कित छन् भने चीन एमसीसी सम्झौतापछि सशङ्कित छ। बिआरआईलाई लिएर न त सत्तारूढ दल न त प्रतिपक्षी नै स्पष्ट हुन सकेका छन्। बिआरआई ऋण हो वा अनुदान, यसमा नेपालका राजनीतिक दलहरूबीच नै फरक फरक मत छ। बिआरआई परियोजना कुन मोडलमा जाने र कसले लगानी गर्ने भन्ने सम्बन्धमा हालसम्म टुङ्गो लाग्न सकेको छैन। कांग्रेस एमाले मिलेर नयाँ सरकार गठन भएको 2 महिना भए पनि बिआरआई सम्बन्धी हालसम्म कुनै औपचारिक छलफल समेत नभएको बताउँछन् पूर्व मन्त्री तथा नेकपा एमाले नेता पदम गिरी।
बिआरआईको सन्दर्भमा चाहिँ अब चीन सरकारसँग नेपाल सरकारले संवाद गर्नुपर्छ। अनुदानमा बाउनका निम्ति अधिकतम प्रयत्न गर्नुपर्छ।
हजुर।
बिआरआईको आयोजना अगाडि बढाउनु त राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्छ, होइन?
हजुर।
ऋणको भारी धेरै बोक्ने गरिसक्नु हुँदैन। त्यस हिसाबले चाहिँ यसलाई अगाडि बढाउने कुरामा सकिन्छ भन्ने लाग्छ। ऋणको भारी बोक्ने, महँगो ब्याजमा ऋण लिने, अनि त्यस पछाडि चाहिँ यस्ता आयोजनाहरू बढी सेतो हात्ती बन्ने स्थिति बन्छ फेरि राज्यका लागि। त्यस हिसाबले चाहिँ अगाडि बढ्न पनि हुँदैन भन्ने लाग्छ मलाई। त्यही मेरो राय। पछिल्लो खास केही भएको छैन, ठोस रूपमा केही छैन।
हजुर। हजुर।
अब विभिन्न फर्मल इन्फर्मल हुन्छ नि, इन्फर्मल तहमा अब विभिन्न सन्दर्भहरूमा चाहिँ त यस सम्बन्धमा अब चीन सरकारले साइड अनुदानमा बनाइदियोस् भन्ने कुरामा नेपाल सरकारको तर्फबाट समय समयमा कुरा भइराखेकै छ, तर यसको खास ठोस निष्कर्षमा पुगेको अवस्था चाहिँ छैन।
भौतिक पूर्वाधारका ठूला परियोजना कार्यान्वयन गर्न आवश्यकता अनुसार संसारका सबै देशले आन्तरिक र बाहिरी ऋण लिन्छन्। नेपालले पनि द्विपक्षीय र बहुपक्षीय दात्री संस्थाहरूबाट ऋण लिँदै आएको छ। त्यसैले जसरी हुन्छ बिआरआईलाई कार्यान्वयन गर्नुपर्ने बताउँछन् परराष्ट्र विज्ञ मोहन कृष्ण श्रेष्ठ।
हामी एउटा डेभलपिङ कन्ट्री हौँ होइन।
हजुर।
अब यो बिआरआई भन्ने पनि एउटा ह्युज प्रोजेक्ट हो, ट्रिलियन डलरको प्रोजेक्ट हो। त्यो अन्तर्गतको प्रोजेक्टहरू हामी जस्तो डेभलपिङ कन्ट्रीमा लागू गर्नै पर्छ। हाम्रो चाइना सरकारसँग सम्झौता पनि भइसकेको छ।
हजुर।
तर यस्तो प्रोजेक्ट ल्याउनुपर्छ जुन कि देशको लागि क्याटालाइटिक रोल खेल्ने प्रोजेक्ट ल्याउनुपर्छ क्या। ऋण त नलिकन हाम्रो आफ्नै पैसाले पुग्दैन, अब पैसा पुगेन भनेर डेभलप नगर्ने पनि हुँदैन। र त्यो लिएको ऋणहरू जम्मै धेरै जसो चाहिँ कन्ट्रीमा चाहिँ चेन्ज ल्याउने खालको प्रोजेक्टहरूमा लगाउनु, जस्तै सडक भयो, अब बनाउन अब हवाईजहाज एयरपोर्ट भयो, रेलवे भयो, कहाँ कहाँ छ, के के छ, जसले कि मास मुभमेन्ट हुनसक्छ मान्छेहरूको,
हजुर।
त्यहाँबाट इन्कम पनि त हुन्छ नि त।
हजुर।
खालि इन्फ्रास्ट्रक्चर बनाएर सरकारले पैसा लगाएर ऋण ल्याएर बनाएर त्यो त हुँदैन नि। त्यहाँबाट अरू अरू देशमा त्यही त गरेको छ नि त। कुनै सरकारले बनाएको छ, कुनै प्राइभेट सेक्टरले दिएको छ, टोल फ्री टोल गेट राखेर पैसा उठाएको छ, अनि 10, 20, 25 वर्षमा त्यो पैसा उठिहाल्छ।
हजुर।
त्यो सिस्टम त गर्नु पऱ्यो नि। हामीले चाइनाबाट दिएको बिआरआई अन्तर्गतको ऋण लिएर प्रोजेक्ट गर्नु हुँदैन भन्ने कुरा त मुनासिबै हुँदैन। अब चाइनाले पनि हामीलाई माया गर्ने देश हो, सहयोग गर्ने देश हो, सहयोग गर्दै आएको देश हो। उहाँले दिएको प्रोजेक्टलाई किन लिनु हुँदैन?
हजुर।
लिनुपर्छ, हामीलाई चाहेको चिज लिनुपर्छ क्या, अनावश्यक लिनुहुन्न।
हजुर।
उहाँले थपरेको पनि देखिँदैन, हामीले नै लिस्ट बनाएको हो, लिस्ट बनाएर पठाएको हो। अनि त्यो बारेमा नेगोसिएसन गरेर हामीलाई नम्बर 1मा यो चाहिन्छ, नम्बर 2मा यो चाहिन्छ, नम्बर 3मा यो चाहिन्छ, यति फर्म चाहिन्छ भनेर अनि त्यसमा ब्याजमा नेगोसिएसन गरेर बेरेस्ट मिनिमम लिएर चाहिँ नि गर्नुपर्छ।
हजुर।
चाइनिजले दिएकोलाई लिनुहुन्न भन्ने त त्यो सोचाइ त एकदमै घातक हुन्छ के, त्यस्तो त सोचाइ राख्नै हुन्न। 2013 भनेको 11 वर्ष भइसक्यो होइन।
हजुर।
अब दुई देशको बिचमा सहयोग गरेको पनि सब सहयोग गरेको पनि 2017 सालतिर हो के अरे 6-7 वर्ष भइसकेको छ।
हजुर। हजुर।
अब त प्रोजेक्ट त बनाएको भए त सकिसक्ने बेला भइसक्यो त।
हजुर।
त्यही भएर यसलाई सिरियस उ गर्नु पऱ्यो, इम्प्लिमेन्ट गर्नु पऱ्यो। कहाँ हामीलाई चित्त बुझिरहेको छ त्यो कुरा चाइनिज साइडलाई भन्नु पऱ्यो, यहाँ हामीलाई गाह्रो परेको छ, तपाईँहरूले विचार गरिदिनुहोस् भनेर भन्नु पऱ्यो नि त।
हजुर।
नेगोसिएसन गर्ने हो भने दुई देशको बिचमा त अनि नेग्लेक्ट गरेर बसेर त हुँदैन नि त।
हजुर।
हामीलाई दुःख परेको, चित्त नबुझेको, मर्का परेको कुराहरू त हामीले स्पष्ट राख्न सक्नु पऱ्यो नि त।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको चीन भ्रमणमा बिआरआई परियोजना कार्यान्वयनको विषयमा छलफल भए पनि त्यसबाट पनि प्रगति भएको छैन। यसरी नै अलमल कायमै रहने हो भने बिआरआई सम्झौता द्विपक्षीय छलफलकै विषय मात्र बनिरहने देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।